म doctor Krishnamohan Adhikari, consultant gastro hepatobiliary and laparoscopy surgeon. म भेरी अस्पताल बाँके र कान्ति आरोग्य हस्पिटलमा आफ्नो सर्जरीहरू गरिरहेको छु। बेसिकली हाम्रो नेपालमा चाहिँ गानो गोला गयो भनेर जुन बिरामीहरू आउनुहुन्छ नि, उहाँहरूको चाहिँ भनेको वास्तविकमा चाहिँ उहाँ चाहिँ ग्यास्ट्राइटिस भएर, ग्यास्ट्राइटिस अथवा डुडेनाइटिस भएर आइरहेको हुनुहुन्छ। त्यो बिरामीको चाहिँ हाम्रो मेडिकल भाषामा हामीले चेकहरू जाँच गर्दाखेरि चाहिँ ग्यास्ट्रिक देखिएको हुन्छ। एसिडिटीले तपाईँको ग्यास्ट्राइटिस भनेको चाहिँ inflammation of the gastric mucosa भयो, डुडेनाइटिस भनेको इन्फ्लामेसन अफ the duodenum भयो, म्युकोसा भयो। तर अब एसिडिटी तपाईँको चाहिँ स्टोमकको म्युकोसाको इन्फ्लामेसन चाहिँ केले भएको छ त? कीटाणुको कारणले धेरै एसिड प्रड्युस भएर भएको छ कि, अथवा चाहिँ तपाईँको चाहिँ जुन पित्त भन्छ नि, त्यो पित्त जति आन्द्रा तलपट्टि जानुपर्ने पित्त माथिपट्टि आएर पित्त के अरे पित्तले गर्दाखेरि भएको छ। त्यो तपाईँको एसिडले पनि ग्यास्ट्राइटिस गराउँछ र प्लस अर्को पित्तले पनि ग्यास्ट्राइटिस गराउँछ। जो मान्छेले रक्सी खानुहुन्छ र जो मान्छेले चुरोट खानुहुन्छ त्यो मान्छेहरूमा पनि एसिड प्रोडक्सन हुने सक्ने सम्भावना धेरै हुन्छ र ग्यास्ट्राइटिस हुन सक्ने सम्भावनाहरू चाहिँ हुन्छ। यसबाट जोगिनको लागि चाहिँ तपाईँले चाहिँ पहिला चाहिँ तपाईँलाई ग्यास्ट्रिकको सिम्टम्स छ भने र प्लस तपाईँमा चाहिँ रगत दिशामा कालो दिशा जाने, दिशामा रगत जाने, तपाईँको जिउमा चाहिँ एनिमिया हुने त्यस्तो कन्डिसन छैन। यदि तपाईँको उमेर चाहिँ 55 वर्षभन्दा कम छ भने पहिलाको हिसाबले चाहिँ त्यस्तो बिरामीमा चाहिँ ग्यास्ट्रिकको दबाई खाएर हेर्ने, नभए कीटाणु छ कि छैन भनेर चेक गरेर हेरेर दबाई खाने भन्ने हुन्थ्यो। अहिले यस्तो भइसकेको छ कि ग्यास्ट्रिक क्यान्सर 20 वर्षको मान्छेमा पनि देखिएको छ, 25 वर्षको मान्छेमा पनि देखिएको छ। त्यो हिसाबले चाहिँ तपाईँलाई ग्यास्ट्राइटिस भएर लामो समस्या भएको, लामो समयदेखि ग्यास्ट्राइटिस छ भने तपाईँले चाहिँ इन्डोस्कोपी गरेर पेटमा त्यो कीटाणु बसेको छ कि छैन हेर्न पर्यो र यदि त्यो कीटाणु तपाईँको जिउमा बसेको छ भने दबाई गरेर निर्मूल पार्नु। जस्तो अब हाम्रो चाहिँ यहाँ चलन चल्तीमा म बाँकेमा आइसकेपछि धेरै बिरामीहरू चाहिँ मेरो दिशामा रगत आउँछ भनेर आउँछ होइन, अथवा चाहिँ कसै कोही बिरामीहरूले चाहिँ मलाई चाहिँ दिनको 3-4 चोटि दिशा गर्न जानुपर्छ, अथवा कसैले त म रातभरि चाहिँ के अरे दिशा गरिराख्नु उठ्नुपर्छ भनेर आउँछन्, त्यस्तो बिरामीहरू आउँछन्। त्यस्तो बिरामीहरू चाहिँ प्रायलाई चाहिँ एन्टिबायोटिकहरू दिएर उपचार गरिराखिएको भेटिएको छ। त्यस्तो बिरामीमा चाहिँ inflammatory bowel disease likely ulcerative colitis अथवा क्रोन्स हुनसक्छ। अल्सरेटिभ कोलाइटिस र क्रोन्स भएको बिरामीमा चाहिँ छ कि छैन भनेर तपाईँले कोलोनोस्कोपी भन्ने जाँच गरेर दिशा गर्ने ठाउँबाट एउटा चाहिँ के अरे कोलोनोस्कोपी भन्ने जाँच गरेर हेर्ने, त्यो मासु निकालेर चेक गरेर हेरिसकेपछि तपाईँको अल्सरेटिभ कोलाइटिस हो कि क्रोन्स हो कि अथवा कस्तो खालको चाहिँ के अरे इन्फ्लामेटरी बाउल डिजिज भन्ने थाहा हुन्छ। त्यो अनुसार तपाईँको चाहिँ उपचार पद्धति फरक पर्छ।